पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई हङकङ स्थित अध्यागमन विभागले झण्डै एक घण्टा नियन्त्रणमा लिएर छाडेको छ। भट्टराईले यो नेपालीहरूमाथिको अपमान भएको भन्दै चीनसँग गम्भीर कुरा गर्ने पनि बताएका छन्। चीनमा भएको सिल्क रोड सम्बन्धी सम्मेलनमा सहभागी भएर पूर्व प्रधानमन्त्री भट्टराई, उनकी पत्नी हिसिला एमी र स्वकीय सचिव विश्वदीप पाण्डे हङकङ पुगेका थिए, तर हङकङ अध्यागमनमा रोकिएका थिए। भट्टराईले बताए अनुसार उनलाई सरकारले रातो पासपोर्ट दिएको छ, तर अधिकांश समय भट्टराईले हरियो पासपोर्ट नै प्रयोग गर्दै आएका छन्। हरियो पासपोर्ट देखेपछि हङकङ अध्यागमनका अधिकारीले तिनैजनालाई अर्को कोठातिर लगेका थिए। सजिलैसँग पठाउने भएछ भन्ने लागेर आफूहरू पनि गएको हङकङमा भएको एक कार्यक्रममा उनले सुनाए। भट्टराईले भने, जाँदा त कहाँ लग्यो भने people in custody, people under इन्भेस्टिगेसनमा लगेर राख्छ, हामी त दङ्ग पर्यौं। भट्टराईका अनुसार उक्त कोठामा राखेका उनीहरूलाई कुनै पनि सोधपुछ पनि गरिएको थिएन। एक घण्टा बित्न लागिसक्दा पनि केही नगरेपछि भट्टराईले भने भर्चुअल कस्टडीमा राखेको जस्तै भो। उनका अनुसार अलिकति त हरियो पासपोर्ट बारेमा उनले पनि सुनेका थिए। पूर्व प्रधानमन्त्री भट्टराईले यो नेपाली पासपोर्ट राष्ट्रका अपमान भएको बताए। साथै यसबारे चीन सरकारसँग गम्भीर ढङ्गले कुरा उठाउने उनको भनाइ छ। नेपालीहरू लुकेर शरणार्थी हुने गरेकाले कडा गरेको भन्ने सुनेको भन्दै उनले नेपालमा झण्डै 1 लाख तिब्बती शरणार्थी रहेको बताए। उनले भने, हाम्रो यहाँ कति 2-4 हजार होला। धनी गरिब जे भए पनि राष्ट्रिय स्वाधीनता र सम्मान बराबर भएको उनको भनाइ छ। उनले नेपालीको सम्मान गर्नुपर्छ, गरिब नै भए पनि शिर ठाडो पारेर बाँच्नुपर्छ भनेका छन्।